राखेको थिएँ यो टमाटर है, अनि यस्तो मजाले पिसेको थिएँ नि। यो चाहिँ अदुवा लसुन खोर्सानीहरू है सबै मिक्स। यो ब्रस गरेको चाहिँ एकछिन ब्रस गर्ने फ्रम टोयलेट।
8 बजे हिँडाएको उहाँबाट 8 बजे हिँडाएर अहिले यहाँ माछाले 9 बजे 10 बजे ल्याइपुऱ्याउँछ माछा चिक्नेहरूले। रोक्नु मिल्दैन भन्छ अनि माछालाहरू कहाँ ल्याइ पुऱ्याइदियो रन्डीको छोरो। बल्ल बल्ल यो किताब कलमको यो अहिलेको लोकेसन यो चाहिँ किताब कलमको हो है। अनि बल्ल बल्ल आइपुग्यो। अब चाहिँ हल्का ढुक्क भयो। 600 किलोमिटर हिँडेँ है, अनि त्यत्रो पर पुऱ्याइदिएछ मलाई चाहिँ।
बल्ल बल्ल आइपुगेँ। झन्न यो फ्री वाइफाई पाएकोले लोकेसन हेर्न पाएँ, नत्र ममा आज बिलासेको मान्छे है। अनि त्यही बेला पिसाब आएर यस्तो मरेको थिएँ नि, कुद्न पनि भएको थिएन है।
होइन होला।
ल त म्या यो चाउमिन हो है, Veg chowmein.
Camera ready, action. Yeah, I go like lights, camera, ready, action. Do you know what I mean?
Hello guys, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज पनि मैले एउटा स्पेसल भिडियो लिएर आइसकेको छु, सबैजनाले राम्रो तरिकाले हेर्नुपर्ने हुन्छ है। अनि आज चाहिँ म चाहिँ हाम्रो काममा गएको वाला भिडियो लिएर आइसकेको छु र तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागे लाइक गर्ने, नराम्रो लागे कमेन्ट गर्ने है, त्यही हो कुरा। र म चाहिँ यतातिर छु। ल त हाम्रो भ्लग भिडियोको स्टार्टिङ भइसकेको छ र म अब रुम पुग्न आँटेँ। रुममा पुगेपछि फेरि गर्छु नि त। फाइनली म चाहिँ यतिखेर चाहिँ हाम्रो रुममा आइसकेको छु र हाम्रो रुममा चाहिँ हुनुहुन्छ हाम्रो यतातिर छ है। अनि के छ हालखबर, अब चाहिँ हामी चाहिँ यहाँनिर चिया सिया अब खानुपर्ने हुन्छ। हाम्रो सानीहरूले यता पकाइरहेको छन्। अनि होम कफी हो। अनि तरकारी चाहिँ के खाने हो?
तरकारी अहिले किनेर ल्याउला भएन भने पनि। ए तेल त किनेर हिजोकै।
चिया चाहिँ यति छ है। अनि अब ल अहिले चाहिँ खासमा भन्नुपर्दा गुड मर्निङ नै हो है। अनि किनभने अहिले चाहिँ 7:40 मात्रै हुँदैछ नि त। अनि तर यहाँनिर चाहिँ एकदम अँध्यारो हुन्छ अनि बत्ती नै बाल्नुपर्ने हुन्छ। त्यही भएर आज रुम पनि सर्नेवाला हो यहाँको। र यहाँनिरबाट अर्को यहीँ माथितिर एउटा रुम छ, त्यहाँनिर सर्नुपर्ने छ। अनि सानीहरूले सार्नुहुन्छ होला, म त नभ्याउने रहेछु। किनभने अब म यहाँबाट यहाँ धुम्बराबाट चाहिँ अब म चाहिँ पर बल्खु भन्ने ठाउँमा जानुपर्ने छ। अनि अहिले 9 बजीतिर गयो भने अब गाडीहरू जाम भएर होइन पुग्न सकिँदैन नि त टाइममा, किनभने म चाहिँ 10 बजी पुग्नुपर्ने छ। अनि अहिले यहीँ 7:40 भइसक्यो। अनि अब यहाँ खानासाना खाएर तब छिटो जानुपर्ने हुन्छ नि त। त्यही भएर अब मैले चाहिँ तरकारी सरकारी पकाउनु पर्ने हुन्छ। र मैले चाहिँ चिया सिया पनि खाइसकेँ। र अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हिजो मैले यो काटिराखेको थिएँ यो टमाटर है। अनि यहाँनिर चाहिँ यो यस्तो मजाले पिसेको थिएँ नि। यो चाहिँ अदुवा लसुन खोर्सानीहरू है सबै मिक्स गरेको हो। अनि सबै काटिसकेर होइन, अनि यहाँनिर यो प्याजहरू पनि यता कता छ हौ प्याजहरू पनि हिजो चाहिँ मैले सबै काटेर होइन रेडी बनाएको थिएँ। अनि भरे ठ्याक्क तरकारी पकाउने बेलामा चाहिँ सानीहरूले चाहिँ यो के अरे डिउहरू लिएर आउनुभयो। हिजै काटेको यो सबै उयोहरू, अनि डिउहरू के के लिएर आउनुभयो। अनि त्यही भएर हिजो चाहिँ खाना खाइएन। र अनि हिजोको चाहिँ यति रहेछ, डिउ पनि थोरै रहेछ। अनि हिजो चाहिँ हामीले खाना खाइएन, यत्तिकै यो अरू अरू के के जङ्क फुडहरू खाएर सुत्यो है। अनि त्यही हो, अब भरेदेखि चाहिँ यो रुमलाई बिदा हुन्छ होला सायद। र यो सबै यहाँनिरबाट चाहिँ यहीँ मासतिर सर्ने हो। अनि यहाँ चाहिँ एकदम अँध्यारो रुम छ क्या। अहिले 7 बजिसक्यो। 7 बजिसक्दा पनि कस्तो हुन्छ भने बत्ती यो दुईवटा बालेन भने त यस्तो अँध्यारो हुन्छ कि बाहिर चाहिँ उज्यालो भएर 8 बज्न आँटिसक्यो। अनि यहाँनिर चाहिँ यस्तो अँध्यारो छ नि, त्यही भएर माथिल्लो रुममा सर्नेवाला छ। र अब चाहिँ हाम्रो भिडियो चाहिँ अब चाहिँ म चाहिँ अब उता ड्युटीमा जाँदाखेरि गर्नेवाला छु र सबैजनाले एकदम सुई पाराले हेर्नुपर्ने हुन्छ। ल त। अनि अर्को दुःख लाग्दो कुरा चाहिँ के भने नि, मैले आज ब्रस पनि गरेको छुइनँ है, तर मैले चिया खाएँ अनि अलिकति भएको ड्यु पनि खाइदिएँ है। एकदमै दुःख लाग्दो कुरा चाहिँ मेरो लागि त्यही भयो है। अनि केही छैन, चिया मात्रै खाएको हो, पिउने कुरा त खाएको नि होइन, चबाउने कुरा खाएको भए पो। मैले यो ब्रस गरेको चाहिँ एकछिन, ब्रस गर्ने फ्रम टोइलेट, ब्रस गर्ने फ्रम टोइलेट है। ल मैले चाहिँ अब तरकारी सरकारी के के जाति पकाउनु पर्ने हुन्छ र हाम्रो भिडियोहरूलाई चाहिँ एन्डसम्म हेर्नु होला। र हामी चाहिँ let's see.
Finally म चाहिँ लाग्दिसकेँ एउटा ब्याग बोकेर। अनि अब चाहिँ एकदम ढिलो भइसक्यो नि त, अनि त्यो भएर सुन्किया छिटो छिटो जानुपर्ने हुन्छ। अब चाहिँ म डाइरेक्ट गएर बसमा मात्रै देखाउँछु, किनभने ढिलो भइसक्यो नि त, अलिक फास्ट फास्ट जानुपर्ने हुन्छ, नत्र कुद्दै भिडियो बनायो भने भिडियो हल्लिन्छ नि त, त्यही भएर। ल त यो किताब कलम स्टेसनरीमा झारिदियो भनेको मासाले यहाँ माथि यहाँ कता रिङ रोडतिर पो ल्याइदिइरहेको छ यस्तो देखाइरहेको म्यापले पनि। अनि क्या पुरा कहाँ भनेको कहाँ पो झारिदिइरहेको रहेछ। अनि मासालाई यसरी अब हिँड्नु पऱ्यो, ढिलो भइसक्यो। माखालाई उहाँ 10 बजे पुग्नुपर्ने, माखालाई यहीँ भइसक्यो 10। रन्डीको मानहरू 8 बजे हिँडाएको, वहाँबाट 8 बजे हिँडाएर अहिले यहाँ मासाले 9 बजे 10 बजे ल्याइपुऱ्याउँदो रहेछ माचिक्नेहरूले, त्यो पनि कहाँ ल्याइपुऱ्याइदियो क्या। अनि मासालाई अब 10 बजे पुग्नुपर्ने उहाँ पर काममा, मासालाई अहिले यहाँनिर थोरै टाढो छैन अझै। रन्डीको छोराहरू कस्तो खातेहरू रोक्नु मिल्दैन भन्छ, अनि मासालाहरू कहाँ ल्याइ पुऱ्याइदियो रन्डीको छोरोले। अनि अब त्यहाँसम्म जानको लागि नि पैसै चाहियो, अब पैसा पनि छैन नि त। अनि रन्डीको छोरोले यता रिङ रोडतिर पो ल्याइदिइरहेको रहेछ। यहाँ त्यही छ लोकेसनमा। अब यहाँबाट चाहिँ कति कति मिनट लाग्छ अब माखालाई फेरि 110 मिनट लाग्दो रहेछ रन्डीको बान त्यो त्यहाँ पुग्नलाई। त्यही पनि उयो पनि छैन, डाटा पनि छैन, त्यत्तिकै फ्री वाइफाई चलाइरहेको छ। फ्री वाइफाईमा अब उयस चलेकै छैन अहिले। मासालाको जान चाहिँ जाँदैछु, अब कति बेला पुग्छु कि पुग्दिनँ। रन्डीको बानहरूले कहाँ ल्याएर झार्थ्यो। अनि बिजोग रमाइलो भइरहेको यार। इस यतातिर छ मासाला। हिजो यतातिर आन्दोलन भइरहेको थियो, मासाला बाटै बाटै फेरि थाहा भएन क्या मलाई पनि। अनि के गर्नु, गाह्रो छ यार। इस यतातिर ल्याइदिएको छ यताबाट। मासालाहरू गाडीमा पनि मुला खाँदेको खाँदै गर्छ, भिडियो नि बनाउनु पाइँदैन। माखाला दुईजनाको सिटमा तिनजना चेपेर बस्नुपर्छ। अनि म चाहिँ झन्डै 60 रुपियाँ ठगिगएको क्या त्यही पनि। अनि माखाला दाइ मैले त्यहाँसम्म भनेको तपाईँले ठाउँमा पनि ल्याइदिनु भएन, यहाँ यस्तो यस्तो भनेर चाहिँ अनि 40 रुपियाँमै ल्याइदियो माचिक्ने, तर 60 रुपियाँ लिनु खोज्दै रहेछ। अनि यहाँ आएर अझै अब मासाला 350 मिटर छ अझै अगाडि, अनि न पैसा छ मासाला। अब भएको 40 रुपियाँ पनि साटो त 47 रुपियाँ पनि अब यहाँबाट त्यहाँसम्म जानलाई लाग्यो भने त अनि अहिले भरे त फेरि हिँडेर राति कहिले पुग्नु भयो? अब अहिले 10 बजीदेखि छ, अनि भरेको 7 बजी बिदा हुन्छ। अनि 7 बजी बिदा भएपछि अनि मुला कहाँबाट पुग्नु राति उति होइन। अनि त्यही भएर म यत्तिकै हिँडिराखेको छु। हिँड्नलाई चाहिँ अब पुगे पुग्छु, पुगे नपुगे पुग्दिनँ। एकपल्ट कल पनि गर्नु पऱ्यो बुढोलाई, म यतातिर कहाँ ल्याइदियो ड्राइभरले, अनि अलिअलि ढिलो हुने भयो भन्छु। भन्न चाहिँ के गर्छ, नत्र म चाहिँ बिजोक रमाइलो हुने भयो आजलाई चाहिँ। अझै 260 मिटर छ अगाडि, अनि कहिले पुग्नु मासला गाह्रो छ यार। मासला बल्ल बल्ल यो किताब कलमको यो अहिलेको लोकेसन यो चाहिँ किताब कलमको हो है। अनि बल्ल बल्ल आइपुग्यो। अब चाहिँ हल्का ढुक्क भयो मासला। राम्रो राम्रो 600 किलोमिटर हिँडेँ है, अनि त्यत्रो पर पुऱ्याइदिएछ मलाई चाहिँ। अनि अझै पनि अलिक परै छ। अनि झन्न यो फ्री वाइफाई भएकोले मात्रै मैले यो देख्न पाएँ, नत्र मैले खासै पाउँदिनँ थिएँ। किनभने फ्री वाइफाई भएकोले मैले यो लोकेसन हेर्न पाएँ नि त, नत्र म त पुरा बिलासिन आँटिगएको थिएँ है। र म अब अफिस पुग्न आँटिसकेँ, अनि त्यहाँ पुगेर चाहिँ म भिडियो सिडियो बनाउनु पाउँदिनँ। अनि एकैचोटि भरे बेलुकातिर मात्रै हुन्छ। बल्ल बल्ल आइपुगेँ। झन्न यो फ्री वाइफाई पाएकोले लोकेसन हेर्न पाएँ, नत्र म आज बिलासिएको मान्छे है। अनि खै मासला के हुन्छ हुन्छ। अनि यहाँ फेरि त्यही बेला पिसाब आएर यस्तो मरेको थिएँ नि, कुद्न पनि भएको थिएन है। अनि झन्न ढिलो चाहिँ भएको रहेन रहेछ। फेरि यही बेला पिसाब आएर कत्रो बिजोग भइदिएको। अनि ड्रेस पनि फेरेको छैन। खासमा म चाहिँ यहाँ चाहिँ के हो भने सेक्युरिटी गार्ड हो क्या यहाँको स्पेसल। अनि अब गएर लुगासुगा चेन्ज गर्नुपर्ने छ। झन्न ढुक्क भयो, किनभने बल्ल बल्ल आइपुग्नु पाइयो। अनि त्यही खुसी लाग्यो। दाइहरूले पनि ढिलो भइसक्यो होला है भनेको भएको छैन भाइ भन्दै थिएँ। अनि ल त्यही हो। ल त अब चाहिँ म भिडियो बनाउनु पाउँदिनँ, किनभने अब चाहिँ पुरा म चाहिँ ड्युटीमा हुनुपर्ने हुन्छ नि त। अब एकैचोटि भरे 7 बजी मात्रै आउँछ। अहिले एकछिन त्यहाँ लुगा ड्रेस चेन्ज गरेको हुन्छ, त्यसपछि म त्यहाँ ड्रेस चेन्ज गरेर चाहिँ म बोल्दिनँ, किनभने त्यही हो। ल त भरे एकैचोटि भरे 7 बजे। यही हो मेरो ड्रेस। ल त म्या भरे 7 बजे। फाइनली यतिखेर चाहिँ मेरो बिदा भइसक्यो र 7 बजेर 10 मिनट पनि गइसक्यो र ट्याक्कै 7 बजे चाहिँ यो खुल्ला अप के अरे बन्द हुँदो रहेछ। 7 बजे चाहिँ बन्द हुँदो रहेछ। र यतिखेर चाहिँ हामी चाहिँ यसो गाउँ लाग्दिसकेँ घरतिर। र हाम्रो आजको भिडियो चाहिँ हाम्रो व्यवस्था हुन आँटिसकेको छ र आजको भिडियो चाहिँ हाम्रो यतैतिर व्यवस्था हुन्छ बस भेटेपछि है। ल त अनि हाम्रो आजको भिडियो चाहिँ के कस्तो भयो तपाईँहरूले यसो जानकारी गराउनु पर्यो है। ल अनि त्यही हो, अरू भन्नु त केही पनि छैन, तर पनि अब राम्रो नराम्रो के कसो होइन हल्का जानकारी पाउनु पर्यो नि त यही भिडियो मार्फत नै। अनि अरू अरू भिडियोलाई चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने, एडिट पुगेन कि के पुगेन भनिदिनु पर्यो नि त है। अनि त्यही हो। ल एकछिन यहाँ कल आयो है। फाइनली यतिखेर चाहिँ एकदम रातै परिसकेको छ है। अनि तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने त्यसको लागि चाहिँ एकदम thank you so much for the watching my video है। कस्तो लाग्यो, राम्रो लाग्यो कि नलागेन अनि यसो कमेन्टमा छोडिदिइराख्नु पऱ्यो है। त्यही हो।
ल त आजको भिडियो चाहिँ जे जस्तो भए पनि यसो हेरिदिनु पऱ्यो। ल त